नेपालमा जब जब पार्टीभित्र नेताहरूबीच विवाद सुरु हुन्छ अनि हल्ला फैलिन थाल्छ नयाँ पार्टी गठनको। पार्टी नेतृत्वसँग असन्तुष्ट भएर अर्को पार्टी बनाएका उदाहरण नेपालमा थुप्रै छन्। तत्कालीन माओवादी नेता बाबुराम भट्टराईले खोलेको नयाँ शक्ति पार्टीदेखि पछिल्लो पटक एमाले भित्र असन्तुष्ट माधव कुमार नेपाल समूहले बनाएको नेकपा एकीकृत समाजवादी त हामीमाझ ताजा उदाहरण छन्। यतिबेला नेकपा एमालेबाट निष्कासित भएका भीम रावलले पनि पार्टी खोल्ने चर्चा भइरहेको छ। नेपालको संविधानले नै नागरिकलाई राजनैतिक दल खोल्ने स्वतन्त्रता दिएको छ। यस्तो स्वतन्त्रताबाट नागरिकहरू सत्तामा पुग्न सक्छन्। पार्टी खोलेको केही महिनामै चुनाव लडेर राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पुगेको तपाई हामीलाई हिजो जस्तै लाग्छ। के नेपालमा राजनैतिक दल खोल्न सजिलो छ? आजको भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा अहिले 121 राजनैतिक दल छन्। 2081मा मात्र 3वटा पार्टी निर्वाचन आयोगमा दर्ता भएका छन्। गत वैशाखमा जनता समाजवादी पार्टी नेपालबाट फुटेर जनता समाजवादी पार्टी गठन भएको थियो। यहाँ उल्लेखनीय के छ भने त्यसरी फुटेर बनेको नयाँ पार्टी प्रतिनिधि सभाको छैठौं ठूलो शक्ति बनेको थियो। पुरानो पार्टीमा रहेका कुल 12 सांसद मध्ये अशोक राईले 7 जना लगेर जनता समाजवादी पार्टी खोलेका थिए। नेपालमा राजनैतिक दलको गठन र दर्ता सम्बन्धी व्यवस्था संविधानदेखि कानूनसम्म उल्लेख छ। नेपालको संविधान 2072 को धारा 17 ले राजनैतिक दल खोल्ने स्वतन्त्रता दिएको छ। धारा 269 ले समान राजनैतिक विचारधारा दर्शन भएका व्यक्तिहरूले दल गठन गर्न सक्ने भनेको छ। त्यहाँ राजनैतिक दल दर्ताका लागि के के शर्तहरू पूरा गर्नुपर्छ भनेर व्यवस्था गरिएको छ। दलको विधान र नियमावली लोकतान्त्रिक हुनुपर्ने, दलको विधानमा कम्तीमा 5 वर्षमा एकपटक दलको संघीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुनुपर्ने उल्लेख भएको शर्त राखिएको छ। विधानमा यसलाई लेख्न त के गाह्रो कुरा भयो र? राजनैतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक र साम्प्रदायिक एकतामा खलल पार्ने वा देशलाई विखण्डित गर्ने प्रकृतिको रहेछ भने त्यस्ता राजनैतिक दल दर्ता हुन नसक्ने संविधानले व्यवस्था गरेको छ। दल दर्ता सम्बन्धी व्यवस्थालाई राजनैतिक दल सम्बन्धी ऐन 2073 ले स्पष्ट पारेको छ। उक्त ऐनको दफा 3 ले दल गठन सम्बन्धी व्यवस्था गरेको छ भने दफा 5 ले दल दर्ता सम्बन्धी आवश्यक विवरण र कागजात के के हुने भनेर उल्लेख गरेको छ। विधान, नियमावली, घोषणापत्र, लोगो, चुनाव चिन्ह, छाप जस्ता दल दर्ता गर्न आवश्यक कागजात तथा विवरणहरू सजिलै तयार हुने कुराहरू हुन्। दल गठन र दर्ता सम्बन्धी कुरा गरिरहँदा तपाईहरूलाई सबैभन्दा चासो भएको विषय हुन सक्छ मान्छे चाहिँ कति चाहिन्छ। 21 सदस्यीय केन्द्रीय कार्य समिति र 500 जना पार्टीका साधारण सदस्य बन्न तयार भएको प्रतिबद्धता पत्र पेश गरेमा राजनीतिक दल दर्ता हुने रहेछ। राजनीतिक दल सम्बन्धित ऐनको दफा 5 लाई हेर्दा राजनीतिक दल दर्ता गर्न कति गाह्रो वा सजिलो रहेको तपाई बुझ्न सक्नुहुन्छ। नेपालमा बेला बखत संसदमा रहेका साना दलहरू सरकारदेखि डराउने गर्छन्। केही समयअघि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई यस्तै अवस्था आइपरेको थियो। अध्यादेश ल्याएर पार्टी टुक्र्याउने र सडकदेखि सदनसम्म दलहरूलाई कमजोर बनाउने खेलहरू नेपालको राजनीतिमा केही पटक भएका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 ले कुनै पार्टीबाट निर्वाचित सांसदले उक्त पार्टी छाडेमा उसको सांसद पद पनि रिक्त हुने व्यवस्था गरेको छ। तर कुनै दलको केन्द्रीय समिति, संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को दलमा प्रवेश गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको नमानिने भनिएको छ। कम्तीमा 40% को क्लजलाई अध्यादेश मार्फत 20% झारेर विगतमा पार्टी विभाजनलाई सजिलो बनाइएका उदाहरण छन्। केही समयअघि अध्यादेश मार्फत यही क्लज राखेर पार्टी विभाजन गर्न लागि भन्दै एकीकृत समाजवादीका नेताहरू सरकारसँग असन्तुष्ट बनेका थिए। तीव्र आलोचनापछि सरकार उक्त तयारीबाट पछि हटेको थियो।